जिम्मा गृह प्रशासनले लिन्छ लिँदैन? गृह प्रशासनले हत्याको जिम्मा लिन्छ लिँदैन?
नगर प्रमुख हुन् कि अहिलेको गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि यिनलाई कारबाही गर्नुपर्छ।
कसैलाई पनि नजानिदिएर मजा मान्छे मरिसकेको रहेछ, उपचार हुँदैछ एकछिन। म उसको ज्वाइँ हो।
ज्वाइँ?
हजुर, म उसको ज्वाइँ हो, म एकचोटि भेट्छु।
आफ्नै ज्वाइँ?
त्यसरी कहिले मर्न नपरोस्। उनले प्रोत्साहन दिने ठाउँमा एक महिना 10,000 कमाउनलाई एक महिना लाग्छ।
ट्याक्स तिर्ने कि पेट्रोल हाल्ने कि बेलुका घर गएर आफ्नो गुजारा गर्ने त? त्यो अवस्थामा उसले 10,000 फाइन कसरी तिर्छ त?
बढी कहाँ गएको थियो सुरक्षा निकाय? ऊ बचाऊ भन्दा भन्दै
यहाँ प्रहरीले चाहिँ अस्पताल घेरेर राख्ने।
डाक्टरको पनि गल्ती हो
अलिकति। यो नयाँ नियम चाहिँ यस्तो खालको 21 जनतालाई
कसको दोष? किन पेट्रोल खनायो? उसैको दोष, नियम नमान्ने भनेर कति बेला कमेन्ट गर्नुहुन्छ। त्यो ठाउँमा तपाईँको छोरा या तपाईँ भएको भए के गर्नुहुन्थ्यो? म सोध्न चाहन्छु। जनता निष्पक्ष हुनुपर्छ, जनताभन्दा तागतवर कोही पनि छैन। तर जनता नै यदि दासत्व स्वीकार गर्न थाल्यो भने यो देशले दास र लास मात्र जन्माउन सक्छ, अरू केही जन्माउन सक्दैन।
आयोग बनाएर छानबिन गरेर मात्रै बाहिर छ नि सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
मान्छे पास अवे भइसक्यो, तपाईँलाई जानकारी छैन?
छैन, मरिसकेको छ, उपचार हुँदैछ र एकछिन रोक्नु।
कतिखेर थाहा पाउनुभयो?
अहिले भर्खरै एक दुई मिनट अगाडिको कुरा हो। अहिले
परिवारजनलाई नै यस्तो छ है। यता के छ तपाईँहरूको भन्नुहोस् त, तपाईँको धारणा के छ?
आत्मदाह गर्न मानिसहरू बाध्यता हुनेछन्।
जो सरकार आए पनि त्यही हो, जो गरिब छ, जसको घर छैन, जसको केही पनि छैन, यी डाँकाहरूले किन नेपालीलाई मारिरहन्, गरिबलाई, दलितलाई?
यतिसम्मका यिनीहरूले कर लिए कि आज चिताबाट समेत यिनीहरूले कर उठाउँछ। त्यो चिताबाट उठाएको कर यदि ओली र प्रचण्डले लिँदाखेरि गलत थियो भने बालेनले लिएको कर पनि गलत हो।
दोषी प्रहरीले घिसारेर हिँडारिएछ।
दोषीको
दोषी त अहिलेको सरकार हो नि त। यो
राज्य कहाँ छ? यो बाहिरबाट लिएर आउनु पर्ने हो, झिकाउनु पर्ने हो। राजधानीमा भयो के छ यो?
ऐनामा एकचोटि बालेन सरकारले आफ्नो अनुहार हेरे हुन्छ, खोपीमा बसेका छन्, कुन खोपीमा बसेका छन् हामीलाई थाहा छैन। यदि उनलाई राजै बन्न चाहेन रहेको छ भने यो लोकतन्त्रको संसदीय अभ्यासको प्रधानमन्त्री हुने, किनभने
सबैभन्दा पहिला त हामी खुकुरीको धारमा छौँ नि।
तपाईँ पनि राइडर हो?
हामी राइडर हौँ।
आशै गरेर सबैले यस्तो यो सरकार बनाएको, अब यो सरकारले नि यस्तै गर्यो।
धेरै राम्रा काम गरेका होलान्, तर यो सरकारले गरेका गलत कामलाई पनि यदि हामी आँखामा पट्टी लगाएर वाहवाही गऱ्यौँ भने यो देश थप भड्कालोमा जान्छ। यत्र धेरै एक्टिभिस्टहरू हुनुहुन्छ, के भयो आजसम्म?
होइन, ठिक छ हजुर।
रक्षाजी प्लिज।
हजुरले बोलिसक्नु भएको छ धेरै।
भन्नुहोस् न के भइरहेछ यहाँ, के भइरहेछ? तपाईँमाथि ठुलो विश्वास थियो, तपाईँहरू सडकमा आउनुहुन्छ, सधैँ कराउनुहुन्छ, सरकारले के गर्दैछ भन्नुहोस् न।
मैले कहिले पनि उठाएको छैन, हामीले कहिले पनि उठाएको छैनौँ। यो सरकारमा जुन हिसाबले यो सरकारले होइन, उहाँ बिरामी हुनुहुन्छ, हुनुहुन्छ, त्यही भएर
जानुभयो बिरामी देशै बिरामी छ सर। के रक्षाजी बिरामी हुनु होला? सबै बिरामी छ। चाप्लुसी गर्नु होला, चाप्लुसी, अरू कुनै शाहको चाप्लुसी गर्नु होला। खगेन्द्र सुनारले पनि कुनै दिन एक्टिभिस्ट भएर बसिरहेको थियो होला भन्नुहोस्।
भनिराख्नुपर्ने केही पनि छैन, अब सरकारको ज्यादती देखिरहेकै छौँ।
बालेनजीको जुन छवि देखिएको छ नि, भन्न मन लाग्छ, साँच्चै भन्न मन लाग्छ। बरु यो साँचो सर्लक्क रवि लामिछानेको हातमा दिएर बालेनजी कुन खोपीमा बस्ने हो बसिराख्नुहोस्। सक्नुहुन्न तपाईँले, सक्दै त सक्नुहुन्न, सक्नुहुन्न। तपाईँले यही पारा हो भने देश चलाउन सक्नुहुन्न, यो पाराले देश चल्दैन।
10-10 हजार फाइन कसरी तिर्न सक्छ? बिहान 500 कमायो भने बेलुका पेट्रोल हाल्न ठिक्क हुने राइडरको अवस्था यो छ।
पछ्याउँछु किन भन्दाखेरि हाम्रो देशमा यस्तो घटना विगतमा पनि भएको थियो।
के पावरफुल, को पावरफुल, को ठुलो मान्छे? तपाईँ हो ठुलो मान्छे, म हो ठुलो मान्छे, हामी सबै हो ठुलो मान्छे। अनि तपाईँहरूले अन्धभक्त भएर कसैलाई चाहिँ भगवानै बनाउनुहुन्छ भने त्यो तपाईँको पनि गल्ती हो। यदि तपाईँले भगवान बनाउनु भयो भने त्यो मान्छे कुन दिन राक्षस बन्छ, कुन दिन लुसिफर बन्छ, तपाईँलाई पनि सुईको थाहा हुँदैन। को दोषी?
सरकार दोषी छ।
सरकार दोषी छ लाग्छ?
सरकार दोषी छ लाग्छ।
बालेन सरकार दोषी हो।
दोषी हो,
दोषी हो।
यत्रो मिडियाले हाम्रो कभरेज गरिराख्नु भएको छ नि, अब उहाँहरूले युज गर्नुहुन्छ एउटा कुनै काण्ड निकालेर एउटा उनीहरूको कुनै राम्रा काम त्यो गरेर यो घटनालाई ठ्याक्क मोडिफाई गर्नुहुन्छ। हेर्नुहोस् है, यो
दर्शकवृन्द सुन्नुहोस् है, यो र आवाज दिइरहेको छु मैले, यो काहीँ कतै मैले उहाँलाई चिन्दिनँ।
यो सुन्नुहोस् यो एउटा म हजुरहरूलाई एउटा चिज देखाएँ।
र आवाज, राज्यले के दिन्छ अन्तिममा? एक बोतल पेट्रोल र एउटा सलाईको काँटी दिन्छ अनि भन्छ ज्यान सिद्ध्याउ, हामीलाई कर तिमीले तिरिसकेका छौ, तिम्रो करबाट हामी तृप्त भइसकेका छौँ, हाम्रो ढुकुटी भर्यो, तिमीले अब योभन्दा बढी योगदान नगर, परमधाम जाऊ, स्वर्गीय हौ, त्यहाँ गएर ऐस आरामको जिन्दगी बिताऊ, नेपालमा तिम्रो खाँचो छैन, यो देश हामीले तिमी जस्तै को बनाउन सकेनौ, तिमीले चाहेको जस्तो बनाउन सकेनौ भनेर सिधा टिकट काटिदिन्छ। सात समुद्र पारीको होइन, सात जन्म पारी।
मेन कुरा यिनलाई धुन्नुपर्छ। या जो राजा आए पनि महाराजा हुन्, ऊ राजाभन्दा 10 राजाको काम गरिरहन् यिनीहरूले। तपाईँ 1000 कमाएर हुन्छ, पैसै थिएन, चिट काट्न पाएन, के हो यो?
यही प्रधानमन्त्री थिए जसले कुनै दिन सडकबाट गाउँथे, गरिबको चमेली बोलिदिने कोही छैन। हामी सोध्न चाहन्छौँ त्यो गरिब कहाँ छ? यदि तपाईँले ओली देउबा प्रचण्डकै प्रवृत्ति दोहोऱ्याएको हो भने जनताले पनि फेरि भदौ 23 र 24 दोहोऱ्याउन सक्छ, याद राख्नु होला।
गरिबको पीडा सुन्नु त कहाँ गरिब मारेर ठुलो ठुलो राज्यले हेरिरहेछ, पुलिसले हेरिरहेछ, नगरपालिकाले हेरिरहेछ।
100 दिनमा 100 जना ल्याउन त टाढाको कुरा हो महोदय। आज दैनिक रूपमा हजारौँको सङ्ख्यामा विदेश पलायन भइरहेका छन्। त्यही च्यातेको चप्पल लगाएर, त्यही फाटेको बुट लगाएर आज आम नागरिक दुबई, कतार, मलेसिया जानु परिरहेको छ।
परिवार थिए, परिवार बाँच्नु पर्दैन उसले। तपाईँ हामी कोही पनि सुरक्षा छैनौँ, न मिडिया छ न हामी सर्वसाधारण छौँ, कोही सुरक्षा छैनौँ। आज यो भाइ गयो, भोलि हाम्रो पालो हो। यो लाइन बाई लाइन यस्तै हुन्छ। यो सरकारको चाँडो तुरुन्तै यो सरकार
सुनिता डङ्गोलजी, तपाईँले पनि अब आफ्नो सत्ताको साँचो बुझाइदिए हुन्छ। हुन त त्यसै पनि तपाईँ कार्यवाहक मेयर हो के अरे, प्रहरी हो, म बालेनको प्रहरी होइन।
नेपालको प्रहरी हो, देशको प्रहरी हो भन्दाखेरि उसलाई चाहिँ अब अहिले स्पष्टीकरण सोधियो।
पर्यो सोध्यो।
अब सायद मैले सुनेअनुसारले उसलाई निलम्बन गरियो भन्ने सुनिन्छ।
दर्शकबिन, यति बेला हामी वीर अस्पतालमा छौँ। वीर अस्पतालमा किन छौँ मैले भनिराख्नु पर्दैन। आज जुन खालको घटना घटेको छ यो कालखण्डले याद राख्नेछ। आज जुन खालको परिस्थिति देखिएको छ यो इतिहासले याद राख्नेछ। आज त्यो भदौ 23 को भन्दा फरक दृश्य देखिएको छैन। हो, स्वरूप फरक होला, स्वरूप फरक होला, शासक फरक होला, तर अवस्था उही छ। भनिएको व्यवस्थामा अहिले पनि आम जनताको दैनिकी उस्तै छ। अहिले पनि आफ्ना सपनाहरूलाई तिलाञ्जली दिनु परिरहेको छ। आम नागरिकले पेट्रोल खन्याएर दिनदहाडै 12 बजे दिउँसो घाममा यदि आफूलाई जलाउँछ भने यो रामराज्य बालेन्द्र शाह सरकारको रामराज्य कहाँ छ? म टर्च लिएर दिउँसै खोज्न चाहन्छु 12 बजे रात।
उहाँले मलाई भेट्न दिएको छैन कि भित्र कसैलाई पनि नजान दिएर मजा मान्छे मरिसकेको रहेछ, उपचार हुँदैछ एकछिन रोक्नु।
ए मान्छे पास अवे भइसक्यो, तपाईँलाई जानकारी छैन?
हजुर छैन, मरिसकेको छ, उपचार हुँदैछ र एकछिन रोक्नु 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 रोक्नु।
कतिखेर थाहा पाउनुभयो
अहिले भर्खरै एक दुई मिनट अगाडिको कुरा हो अहिले।
तपाईँले? भन्नुहोस् न, मिडिया किन बाहिर तपाईँहरूले के के गर्नुहुन्छ लुकीछिपी?
साथीहरू ऊ त्यहाँ एउटा सर्टेन ठाउँमा गएर बस्दिनु त तपाईँहरू,
मिडियालाई किन, सूचना सम्प्रेषणलाई किन बन्द?
एउटा सर्टेन ठाउँमा गएर, एउटा सर्टेन ठाउँमा गएर बस्दिनु त भनेको होइन।
सूचना सम्प्रेषण हामी यहीँ बस्छौँ, तपाईँ किन? हामी जाँदैनौँ, हामी जाँदैनौँ। यो सरकार 76 जनाको बलिदान पश्चात, रगतको आल पश्चात हामी आफै आफै ज्यानको रिस्क लिएर रिपोर्टिङ गरिसके पश्चात आएको सरकार हो। आज न सुरक्षा छ न शान्ति छ, उकुस मुकुस उति नै छ। 100 दिनमा 100 जना ल्याउन त टाढाको कुरा हो महोदय। आज दैनिक रूपमा हजारौँको सङ्ख्यामा विदेश पलायन भइरहेका छन्। त्यही च्यातेको चप्पल लगाएर, त्यही फाटेको बुट लगाएर आज आम नागरिक दुबई, कतार, मलेसिया जानु परिरहेको छ। आज स्थानीय तहमा हामीले दोष दिएर मात्र हुँदैन। सुनिता डङ्गोलले यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ, त्यसमा कुनै दुईमत छैन। किनकि स्थानीय तहको मै हुँ नेपाली सेना भन्ने अहङ्कार भएको महानगरीय प्रहरी बल, जसले आफूलाई हरियो पोसाक लगाएकै भरमा नेपाली सेना भन्ठान्छ, तिनले मात्र जिम्मेवारी लिने होइन, तिनले मात्र यो काण्ड गरेको होइन, तिनले मात्र आज एउटा गरी खाउँ लाई खाउँ भन्ने युवाको प्राण पखेरु उडाएका होइनन्। यसको जिम्मेवार बालेन्द्र शाह सरकार पनि हुनुपर्छ, यो सत्ता र सरकार पनि हुनुपर्छ।
यी डाँकाहरूले किन नेपालीलाई मारिरहन्, गरिबलाई, दलितलाई, अपाङ्गलाई मारिरहन्, किन मारिरहन्? ल जस्तो आयो भने त्यस्तै, जस्तो आयो भने त्यस्तै। ल अस्ति होइन, जो सरकार आयो भने त्यही हो।
जो सरकार आए पनि त्यही होइन,
अबका दिनमा सरकार नभएर अर्कै अर्कै अवस्थामा जो गरिब छ, जसको घर छैन, जसको केही पनि छैन, त्यसलाई मात्रै हुनु पर्यो क्या। अब यो कुनै पनि कदापि हुनेवालो छैन। यो अत्याचार भयो। बिचरा काठमाडौँमा शिक्षा स्वास्थ्यबाट वञ्चित भएको हुम्ला मुगु कर्णालीको छ हेर्नुहोस् सर है। त्यो वञ्चितबाट एउटा पठाओ गरेर एउटा काम गर्ने मान्छेलाई आजको दिनमा 10,000को चिट काटेर पेट्रोल डिजल छडेर मान्ने बाध्यता गर्ने को हुन्? कसको आदेश हो? यो आदेश दिने मान्छे नगर प्रमुख हुन् कि अहिलेको गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि? यिनलाई कारबाही गर्नुपर्छ।
यो सरकारलाई कर उठाउनु पर्नेछ। अहिले आर्थिक वर्षको अन्तिम महिना चलिरहेको छ र कर उठाउने नाममा त जथाभावी तथा नाम अनेक प्रपञ्च लाखसम्मको उनीहरूको योजना छ कर उठाएर यो देशको ढुकुटी भर्ने, आफूले गर्न नसक्ने अनि जनताको रगत चुसेर कसरी हुन्छ यो या त्यो रूपमा कर उठाउने अनि आफ्नो सत्ता र सरकारमा मैले त गजबै काम गरेँ भनेर चाहिँ देखाउन खोज्ने। यो नीति हामीलाई थाहा छैन, यो किन यस्तो गरिँदैछ। कर उठाउनु पर्ने, यहाँ त यतिसम्मका यिनीहरूले कर लिए कि आज चिताबाट समेत यिनीहरूले कर उठाउँछ। त्यो चिताबाट उठाएको कर यदि ओली र प्रचण्डले लिँदाखेरि गलत थियो भने बालेनले लिएको कर पनि गलत हो। त्यो चिताको कर बालेनले किन लिइरहेको छ? ओली र प्रचण्डलाई हामीले गाली गऱ्यौँ, देउवालाई गाली गऱ्यौँ। आज बालेनको युगमा पनि पशुपतिमा जलाउँदै गर्दा यदि त्यो चिताबाट कर उठ्छ भने त्यो करको जिम्मेवारी, गैर जिम्मेवारी, नजायजपन बालेन सरकारले आफ्नो टाउकोमा लिने कि नलिने? ओके, के भएको थियो ल भन्नुहोस् त।
को छिमेकी हो, म प्रश्न चिन्छु। ऊ एकदम गरिब दलित र गरिब नै भएर यहाँ गरिबले धनीले यो पठाउ चलाउँदैन।
गरिब, अनि गरिबको चमेली सुनिदिने त प्रधानमन्त्री माथि छ नि त।
प्रधानमन्त्री यहाँको त्यहाँको टराफी त्यहाँको नगर प्रहरीले सबले जसरी जलेर मरिरहेछ। हामी मुगुवासीले उसको पहिचान गरेर देशभरि आम आम युवाले त्यसरी कहिले मर्न नपरोस्। उनले प्रोत्साहन दिने ठाउँमा एक महिना 10,000 कमाउनलाई एक महिना लाग्छ। हामीले यो सूचना संचारमा सुनेको, मेरो मन यति बोल्छ कि दिनभरि 100 रुपियाँ कमाउने पठाउले 10,000 जरिवाना गरेको छ। त्यो यो सरकारले सुन्नुपर्छ। गरिबको पीडा सुन्नु त कहाँ कहाँ गरिब मारेर ठुलो ठुलो राज्यले हेरिरहेछ, पुलिसले हेरिरहेछ, नगर प्रहरीले हेरिरहेछ। त्यहाँ त्यसले जस्तो गरी हाम्रो गणेश नेपाली मर्नु परेको छ, त्यस्तै हामी जलाएर मार्न चाहन्छौँ उसलाई। उसलाई फाँसीको उसलाई आवेश हो मिल्छ।
त्यस्तो आवेश होइन। जनता तपाईँहरूसँग भने विवेक हो, हामीसँग भने विवेक हो।
कहिले आउँछ गरिबको, कहिले आउँछ गरिबले, कहिले आउँछ यो, कहिले आउँछ?
हामीले मत मार्फतै परिवर्तन गर्ने।
ल ल उसले आवेशमा आयो, पैसा नै सम्झाइ बुझाइलाई उसले पठाएर बालबालिका हुन्न, तेरा छोराछोरी हुन्न, तेरा आमा बाबा हुन्न, आज नपाए ब्याङ्कमा जा 10 दिन एक महिना टराफी नियममा भर्ने अधिकार हुन्छ। उनले आजै नगदको नगद ल्या भनेर गरिबको ज्यान मारेको छ। त्यो सरकारलाई म भन्न चाहन्छु, त्यो सरकारको अहिले राहत दियो र मलमपट्टि लाउन सोच्यो होला, हाम्रो मान्छे जिन्दा चाहिन्छ। उसले हिजो नै दोषी प्रहरीले घिसारेर हिँडारिएछ।
यो दोषीको
दोषी त अहिलेको सरकार हो नि त, यो महानगरपालिका हो नि त, ताको चिट काट्ने दोषी हो नि त। त्यो जोशीले घिसारेर ल्याउँदै ल्याएछ, कति पेट पोल्यो। एउटा मुगु कुनाको राज्यले चिन्दैन रहेछ, मुगुको मान्छेले राज्यले चिन्दैन रहेछ, यो अहिलेको सरकारले चिनेन मुगुको मान्छे हो।
मुगु र रौतहटको कुरो होइन। यहाँ नागरिक गरिब रहेछ भने चिन्दैन, होइन त?
गरिबलाई चिन्दैन।
कुरो त्यही हो।
गरिब आएर खस्रो पारी 10,000 रुपियाँ निकाल्थ्यो, ऊ जान्थ्यो। एक बाइकले पठाउने कति असर पारिएको थियो र यो सरकारले जवाब चाहिन्छ मलाई। असर ल ठुलो बडा मन्त्री आयो भने गाडी छोडिदिने, जता ततै पार्किङ राखिदिने। गरिब आएर एकजना गरिब मान्छेले ल पठाउ चढ्ने पनि गरिबै हो, पठाउ गर्ने पनि गरिबै हो। उनले पठाउले मलाई गन्तव्यमा छोडिदियो भने छोड्ने कि नछोड्ने, ल ल यो साथीहरू छोडिदिने कि नछोडिदिने भन्नु सही झुट्टा हो, छोड्नु पऱ्यो।
हेर्नुहोस् है दर्शकबिन,
हो यो कुरालाई उनले जलन गरेर म आवेशमा होइन, मेरो छिमेकी हो, उसको बालबच्चा भित्र परेको छ, आज उसको जिहेवा बिचल्ली परेको छ, एउटा घिसारेर ल्याएको छ, मेरो अत्यन्त मिठ पोलेको छ। बिहान पनि भिडियो गरेको थिएँ मैले, मुटु पोलेको छ।
हामी सबैको मुटु पोलेको छ दाइ।
यो आज कसैले नपढाओस्, यो मेरो म डबल विष्ट हो, मलाई पनि।
दाइ ठिक छ, तपाईँको आवाज हामी पुर्याउँछौँ। यो हत्या हो, हत्याको जिम्मा गृह प्रशासनले लिन्छ लिँदैन?
यो भिडभाड त्यहाँ पछाडि हेर्दा त्यहाँ तपाईँहरू भिडभाड नगर्नु त, अनावश्यक यहाँ सेवाग्राही बाहेक अरू सबैजना बाहिर गइदिनु त।
गृह प्रशासनले हत्याको जिम्मा लिन्छ लिँदैन? कसले तिर्न सक्छ 1 लाख रुपियाँ? कहाँ छ राम्रो बाटो? बाटो देखाउँ। यस्तै छ सडक गयो त्यस्तै खाल्डा खुल्टी छ। यहाँ सडकमा स्विमिङ पुल छ, स्विमिङ पुल हो। हामी धेरै विकास गरिसकेका रहेछौँ। बाटै पछि स्विमिङ पुल भेट्न पाइन्छ। को कहाँ कतिखेर कसको गाडी पल्टिन्छ, कसको बाइक डुबेर टाट पल्टिन्छ थाहा छैन। त्यस्ता खालका हामी स्विमिङ पुल ठाउँ ठाउँमा बनाएका छौँ। हो, विकास गरेकै रहेछौँ। म भन्दिनँ 100 दिनमा अचम्मै हुन्छ, चमत्कार हुन्छ भन्दिनँ, तर यति चाहिँ भन्छु कि 100 दिनमा हुने बिरुवाको चिल्लो पात देखिनु पर्थ्यो। त्यो चिल्लो पात देखियो कि देखिएन? ऐनामा एकचोटि बालेन सरकारले आफ्नो अनुहार हेरे हुन्छ। खोपीमा बसेका छन्, कुन खोपीमा बसेका छन् हामीलाई थाहा छैन। यदि उनलाई राजै बन्न चाहेन रहेको छ भने यो लोकतन्त्रको संसदीय अभ्यासको प्रधानमन्त्री हुने, किनभने बरु सर्लक्क छोड्ने, रवि लामिछानेलाई जिम्मा लाउने, रविले देश चलाउँछ।
चाहिँ अपेक्षा नै गरिबको चमेली बोलिदिने कोही छैन भन्दा पनि बोलिदिने सरकार छ है भनेर चाहिँ हामीले नयाँ सरकारसँग सबैजनाले उज्यालो भविष्य देखेर नेपालमा बसेको। एक त बेरोजगारी युवा, त्यहाँमाथि नेपालमा केही गरौँला, अब म पार्ट टाइम जब गर्ने के भन्दा पार्ट टाइम जब पाउँदैन, उहाँको अवस्था त्यही नै रहेछ। जस्तै गणेश नेपालीले चाहिँ पार्ट टाइम गर्नुहुँदो रहेछ, जसले चाहिँ अब यो अवस्था कस्तो छ भनेपछि पेट्रोलको भाउ महँगो छ, ट्याक्स तिर्नुपर्छ 12% कम्पनीलाई, अनि उसले ट्याक्स तिर्ने कि पेट्रोल हाल्ने कि बेलुका घर गएर आफ्नो गुजारा गर्ने त, त्यो अवस्थामा उसले 10,000 फाइन कसरी तिर्छ त? यो चाहिँ सरकारले हेर्नुपर्छ। यो विषयमा चाहिँ सरकार एकदमै गम्भीर हुनु आवश्यकता छ।
हिजो अरू सरकार हुँदाखेरि बालेन सरकारले के भन्नुभयो भने थियो, यो सरकारको दोषी हो। आज हिजोको घटना हेर्दा दोषी कसले? त्यो बालेनको दोषी होइन, यो सरकार बालेन भएको हुनाले। किनभने एउटा महिलाको आवाज पनि हो र दलितको र पिछडिएको आवाज पनि हो। यो आवाज हामी लास उठाउँदैनौँ, किन भनेपछि मुगाली जनता लास उठाउँदैन जबसम्म हातकडी हालेर यिनीहरूले त्यो कटघरामा नउभिएसम्म हामी त्यो लास उठाउने छैनौँ र हामीले न्याय दिनुपर्छ। किनभने एउटा गरिबको छोराले सादा साधारण आफ्नो जीविकोपार्जन बनाउन, आफ्नो घर परिवार धान्नको लागि एउटा 100 रुपियाँ कमाउनको लागि उनले 10,000 भ्याट काट्ने हो।
हो हो हो, गरिबले बाँच्न पाउनु पर्यो, त्यही त कुरो।
गरिबले बाँच्न पाउनु पर्ने हो, त्यही हो।
हस् हस्, यता यता के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
हस् त।
जनता पनि सचेत हुन आवश्यकता छ। म आज जनताहरूलाई भन्न चाहन्छु, आम नागरिकलाई भन्न चाहन्छु, तपाईँले कसलाई पावरफुल भन्न ठान्नुहुन्छ? को छ पावरफुल, को छ तागतवर? तागत तपाईँको हातमा छ, यो अङ्गुठामा छ, तपाईँले लगाएको भोटमा छ, तपाईँकै भोटका कारण आज यिनीहरू यहाँ छन्। के पावरफुल, को पावरफुल, को ठुलो मान्छे? तपाईँ हो ठुलो मान्छे, म हो ठुलो मान्छे, हामी सबै हो ठुलो मान्छे। अनि तपाईँहरूले अन्धभक्त भएर कसैलाई चाहिँ भगवानै बनाउनुहुन्छ भने त्यो तपाईँको पनि गल्ती हो। यदि तपाईँले भगवान बनाउनु भयो भने त्यो मान्छे कुन दिन राक्षस बन्छ, कुन दिन लुसिफर बन्छ, तपाईँलाई पनि सुईको थाहा हुँदैन। यहाँ हेर्दैछौँ हामी, सोध्दैछौँ, तपाईँहरू आफै भन्नुहोस् के हो यो, के भएको? तपाईँलाई के लाग्छ भन्नुहोस् त, के भन्न चाहनुहुन्छ?
के भन्नु खै अब त अब
को हो दोषी, को हो?
सरकार दोषी हो, जुन सरकारले कानुन चिर्यो भने जस्तै हो।
त्यही त, कुन सरकार दोषी? स्थानीय तह मात्र दोषी कि प्रदेश दोषी कि होइन यो चाहिँ नि केन्द्र दोषी कि दोषी को हो भन्नुहोस्, भन्नुहोस्, नडराउनुहोस्, केही हुँदैन, कसैले यहाँ केही गर्नेवाला छैन, नडराउनुहोस्, हामी छौँ।
छैन छैन, दोषी त के सरकार दोषी छ, सरकार दोषी छ लाग्छ मलाई त।
को दोषी? सरकार दोषी छ लाग्छ तपाईँलाई? के लाग्छ को दोषी?
बालेन सरकार दोषी हो, दोषी हो,
दोषी हो। सबै काम त कसैले राम्रो गर्न सक्दैन होइन,
सक्दैन।
तल्लो निकाय सुन्नु न, तल्लो निकायलाई निर्देशन दिने पहिलाको नेपाल सरकार।
राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने। भन्नुहोस्, भन्नुहोस्।
पहिला सुरु सबैभन्दा ठुलो दोषी हामी गरिब हुनु रहेछ, हामी राइडर, हामी गरिब हुन पाइएन।
गरिब हुन पाइएन होइन त, गरिब हुन पाइएन।
यहाँ हजारौँ तोला सुन, हजारौँ घरबार भएका अनि आफ्नो एउटा वर्चस्व बनाएर बस्नेहरूलाई मात्र बस्ने देश रहेछ यो। हामी गरिब, हामी राइडर। सबैभन्दा पहिला त हामी खुकुरीको धारमा छौँ नि।
तपाईँ पनि राइडर हो,
हामी राइडर हौँ। हामी हिजो जो साथीलाई पऱ्यो नि उहाँको पीडा, उहाँको परिवारलाई हुने पीडा छ, तर उहाँ त हाम्रो प्रतिनिधि पात्र भएर आइदिनु भएछ। अब स्थान, समय र व्यक्ति मात्र परिवर्तन हो, त्यो ठाउँमा मेरो अनुहार पर्न सक्छ, कसको अनुहार पर्न सक्छ, अनि मात्र यो सरकारले सुन्छ। किनभने हिजो राइडरलाई विभिन्न मिडियाहरू उनीहरूका, म सबै मिडियालाई भन्दिनँ, पकेटका मिडिया, ती पकेटका मिडियाहरूले जुन छ नि फाले नि, म सबै मिडियालाई भन्दिनँ है, निष्पक्ष नभएका मिडिया, निष्पक्ष नभएका मिडियाले जुन खबर गरे, हाम्रो एम्स हस्पिटल लान लाग्यो, हाम्रो प्रधानमन्त्रीज्यूले निर्देशन जारी गर्नुभयो, गृहमन्त्री त अब उहाँलाई मोबाइल चलाएर स्ट्यान्ड देखाउनै ठिक छ, उहाँ सुतेको मजा लाग्छ हामीलाई, सोफामा सुतेको
यो निष्पक्ष नभएका मिडिया भनौँ न, पकेटका अन्य भनौँ कसैलाई भनेको अन्धभक्त हामी यति भयौँ कि चाट्दा चाट्दा जुत्ता समेत चाट्न थाल्यौँ होइन त।
भयौँ भयो। अझै पनि डर के छ भने अब यो यत्रो मिडियाले हाम्रो कभरेज गरिराख्नु भएको छ नि, अब उहाँहरूले युज गर्नुहुन्छ एउटा कुनै काण्ड निकालेर एउटा उनीहरूको कुनै राम्रा काम त्यो गरेर यो घटनालाई ठ्याक्क मोडिफाई गर्नुहुन्छ।
ए इस्यु डाइभर्ट गर्ने। ओके
हेर्नुहोस् है, यो सत्य कुरा हो, सत्य कुरा हो, सत्य कुरा हो।
दर्शकबिन सुन्नुहोस् है, यो र आवाज दिइरहेको छु मैले, यो कहीँ कतै मैले उहाँलाई चिन्दिनँ, र आवाज हो यो।
हेर्नुहोस्, यो सुन्नुहोस् न एकछिन, यो एउटा म हजुरहरूलाई एउटा चिज देखाएँ। हामी राइडर एसोसिएसन भएर चाहिँ हामीले के गर्यौँ भने राइडरको लागि शान्तिपूर्ण ढङ्गले धरना गरेर राइडरको न्यायोचित तरिकाले उपचार होस्, अनि त्यसपछि हामी पीडित के अरे सम्बन्धित दोषी जुनसुकै निकाय होस्, कारवाही होस् भनेर एउटा मागपत्र लिएर हामी सिडिओमा गएका थियौँ। यो प्लानिङ हामीलाई थाहा थिएन कि सिडिओमा अलरेडी सुरक्षा निकाय र संयन्त्र जति पनि छन् यी सरकारी संयन्त्रकाहरूभित्र मिटिङमा थिए। हामीले पत्र बुझायौँ। पत्र बुझाइसकेपछि उहाँहरूले के गर्नुभयो, पत्र लिनुभयो, अर्को एउटा कुन पत्र पनि ल्याउनु भएको थियो, पाँच पाँचवटा फोटोकपी गर्नुभयो, भेट लानुभयो। अनि हामीले के भन्यो, ए सर हामी शान्तिपूर्ण धरना, मुखमा पट्टी बाँधेर हामी प्ले कार्ड बोकेर धरना बस्नलाई शान्ति बाटिकामा ठाउँ दिनुहोस् भनेर आएको, गरिदिनुहोस् न भन्दाखेरि उहाँहरूले के भन्नुभयो, यही पत्र छ, उहाँहरूले के भन्नुभयो, यो पत्र तपाईँहरूको भित्र गएको छ, हाम्रो सल्लाह हुँदैछ, यही घटनालाई नै सम्बन्धित भएर हाम्रो मिटिङ हुँदैछ भन्नुभयो।
त्यो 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 उहाँ
त्यो मिटिङ चाहिँ मलाई घटनालाई सम्बन्धित होइन, यो मृत्यु पहिल्यै भइसक्यो जस्तो शङ्का लाग्छ मलाई।
भनेको मृत्यु हिजै भयो भन्ने कुरा।
त्यही भएर उनीहरू यो रातारात अहिले बिहानको टाइममा चाहिँ सबै आपतकालीन बैठक बसेको जस्तो फिल भयो मलाई।
प्रहरी पनि ठाउँ ठाउँमा छ।
सबै ठाउँमा यहाँ त कहाँ छौँ त, हामीभन्दा धेरै प्रहरी हुनुहुन्छ।
ल ल ठिक छ ठिक छ। अब के हुन्छ? अब चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, सुन्नुहोस्, सबैभन्दा पहिला कुरा यो सरकार कति निकममा छ भन्ने कुरा त आजभन्दा 2 महिना अगाडि हामीले आन्दोलन गर्दै गर्दा टेबलिङमा गएर बसेको, त्यहाँ कम्पनीहरू बोलायो, नेपाली विदेशी सबै कम्पनी बोलायो, तर ती कम्पनीमा याङ्गोले आएन, ठाडै आएन भनेपछि यो निकममा सरकारलाई त याङ्गोले टेर्दैन नि, एउटा कम्पनीले टेर्दैन।
छोटोमा है, छोटोमा।
अनि यो सरकारले हाम्रो बारेमा बोल्छ, हाम्रो सरकार हो भनेर हामी बस्छौँ, विश्वास त छैन।
भनेको यो सरकारबाट पनि आश पलाएन अब, होइन त? यता के भन्नुहुन्छ सर? छोटो छोटोमा थोरै यता आइदिनुहोस् न, थोरै।
यो सरकार आम नेपालीलाई आज एकजना मऱ्यो भनेर होइन कि यो चाहिँ एकदमै समस्या छ। आम नेपालीको मर्ने अब सबैले हामी निमु खाएर मर्ने यसरी नै हो।
यो गरिबको यहाँ उठीबास लाग्ने वाला छ,
गरिबहरू या निमु उठी बस लाग्नेवाला छ। जो फटाहरू छन् उनीहरूले राज कब्जा गरिहाले, जोसुकै फटै फटा भयो यहाँ।
जोसुकै सरकार आए पनि।
तर अहिलेको सरकार त महाफटा भयो, किनभने एउटा हिजो एकजना मान्छेले गर्यो त्यसलाई तुरुन्तै उपचार गर्नु पर्दैन। राज्य कहाँ छ यो बाहिरबाट लिएर आउनु पर्ने हो, झिकाउनु पर्ने हो। राजधानीमा भयो के छ यो, उसले गर्नु पर्दैन।
अझ प्राइम लोकेसन त्रिपुरेश्वर राजधानी विभाग अगाडि
तुरुन्तै कहाँ लाने हो? त्यसको उपचार कहाँ हुन्छ? के यहाँ वीरसुमा त्यसको उपचार हुन्छ? यो त्यसको उपचार वीरसुमा हुँदैन थियो।
हिँडाएर लिएर आएको,
यो बर्न केसको उपचार यहाँ हुँदैन थियो, थाहा छ। नर्मल केस यहाँ हुन्थ्यो, बर्न केस भने नर्मल साधारण केस हो भने यहाँ हुन्थ्यो, नत्र भने यसको सम्बन्धित ठाउँमा लानु पर्दैन।
एटलिस्ट किर्तिपुर जानु पर्थ्यो, एटलिस्ट किर्तिपुर।
जहाँ लानु पर्थ्यो, लानु पर्थ्यो, सब किर्तिपुर लानु पर्थ्यो, नभए उसले गल्ती गरेको थियो उसको उपचार त हुनुपर्थ्यो नि। उसको परिवार थिए, परिवार बाँच्नु पर्दैन उसले। तपाईँ हामी कोही पनि सुरक्षा छैनौँ, न मिडिया छ न हामी सर्वसाधारण छौँ, कोही सुरक्षा छैनौँ। आज यो भाइ गयो, भोलि हाम्रो पालो हो। यो लाइन बाई लाइन यस्तै हुन्छ। यो सरकारको चाँडो तुरुन्तै यो सरकारले यो छोडिदिएर हिँड्यो हुन्छ। यो सरकार सक्षम छैन, मेरो यति हो।
के भएको थियो रे, के भएको थियो?
हिजो हिनाएर दुईजना केटाहरूले मजाले यसरी धक्का अपराधीलाई ल्याए जस्तो कि एउटा अपराधीलाई यसरी धक्काएर पुरा धक्काएर यता विदेशसम्म एउटा यत्रो सरकारले गर्दा होइन एम्बुलेन्स फ्रीमा हुँदा हुँदै पनि यसरी धक्काएर धक्काएर ल्याएको थियो कि नै धक्काएर ल्यायो, धक्काएर।
उठाएर लगे हिँडाएर। यता यता क्यामेरा यता छ भनेको एम्बुलेन्समा राखेर ल्याएको होइन, हिँडाएर लिएर आएको त्यहाँबाट यहाँसम्म।
हजुर बिहान 4 बजीदेखि हामी एकचोटि भेटौँ बिरामीलाई भन्दा पनि भेट्न दिएको छैनन् कि मान्छे मरि।
तपाईँहरू को हो साथी? के ए ज्वाइँ, आफ्नै ज्वाइँ?
म उसको ज्वाइँ हो। हजुर म उसको ज्वाइँ हो, म एकचोटि भेट्छु भन्दा पनि उहाँले मलाई भेट्न दिएको छैनन् कि भित्र कसैलाई पनि नजान दिएर मजाले मान्छे मरिसकेको रहेछ, उपचार हुँदैछ एकछिन रोक्नु म।
ए मान्छे पास सबै भइसक्यो, तपाईँलाई जानकारी थिएन।
हजुर छैन, मरिसकेको छ, उपचार हुँदैछ र एकछिन रोक्नु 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 रोक्नु।
कतिखेर थाहा पाउनुभयो?
अहिले भर्खरै एक दुई मिनट अगाडिको कुरा हो अहिले।
यो गब्बरको एउटा फिल्म म तपाईँलाई सम्झना दिन चाहन्छु म दर्शकबिन। एउटा फिल्म छ, Hindi film Gabbar is back. त्यसमा अक्षय कुमारले अभिनय गरेका छन् र यस्तै यस्तै अस्पताल जहाँ चाहिँ एउटा मृतक शरीरबाट पनि दाम असुल्नको लागि अनेक प्रपञ्च रचिन्छ, त्यसको स्टोरी देखाइएको छ। अब यहाँ त राज्यले बेहोर्दा त्यो राज्यको जिम्मा भयो। अब यति पनि नगऱ्यो भने त त्यो एक चम्चा पानीमा यसो नाक डुबाएर स्वाहा भने भइहाल्यो। नभए यो अहिले जुन सरकारको यत्रो चाहिँ नि पहल हुँदाहुँदै परिवारजनले भन्दा भन्दै अस्पतालले जुन यसरी झुट बोल्ने आश्वासन दिने काम गर्छ नि, यो पनि एकदमै गम्भीर विषय हो। यो ठ्याक्कै गब्बर जस्तै, ठ्याक्कै अक्षय कुमारले खेलेको त्यो फिल्म त्यस्तै देखिन्छ नेपालको अधिकांश अस्पतालहरूमा। र उनीहरूले के गर्छन्, मान्छे मरिसके पश्चात पनि असुल्न नपाउन्जेलसम्म उनीहरूले ए मान्छे चलिरहेछ, जीवित छ, सास चलिरहेछ, पल्स चलिरहेछ भन्छ, पैसा आइसकेपछि ओहो डेड भयो भनेर पठाइदिन्छ। यही कहानी यहाँ पनि छ। त्यही होइन कुराकानी? त्यही हो नि, होइन?
हो, त्यही हो, त्यही हो सर,
हजुर
त्यही हो,
हो त्यही हो,
ठ्याक्कै त्यही हो।
त्यही भएको।
एकदम ठिक हो, एकदम ठिक।
कतिखेर थाहा पाउनु तपाईँले? कतिखेर थाहा पाउनुभयो?
यो उहाँले थाहा पाउनु
तपाईँले कतिखेर थाहा पाउनु?
मैले हिजै थाहा पाइसकेँ, हिजो त बितेको त भर्खरै हो, म 10 मिनटभन्दा अगाडि थाहा पाएँ।
नै बितेको चाहिँ कतिखेर थाहा पाउनु? जम्मा 10 मिनट अगाडि थाहा।
ल त्यही हो।
अब यो परिवारजनलाई नै यस्तो छ है। यता के छ तपाईँहरूको भन्नुहोस् त, तपाईँको धारणा के छ?
अब आत्मदाह गर्न मानिसहरू बाध्यता हुनेछन्। किनभने किन हुँदैछन् भने अब यहाँ हरेक कुरामा करमाथि कर थुपारिन्छ।
किन भयो त सर, किन भयो?
यो सरकार कस्तो भयो भने निकममा कसरी भयो भन्नुहुन्छ भने यो सरकार चाहिँ आफै मात्रै कमाउँ भन्ने कमाउँ भाँडोमा धन्दामा लाग्यो क्या। तर कर जे पनि गर्ने अब हदैसम्म एउटा बाइकको मूल्य हुन्छ 10,000 15,000 20,000मा थोत्रो बाइक किनेको हुन्छ एउटा गरिब मजदुरले।
कर उठाउनलाई जे पनि गर्ने,
त्यो बाइक कुदाउँदै जाँदाखेरि पनि अब तपाईँको त्यहाँ यहाँ विभिन्न किसिम 50,000 60,000 80,000 कर तिर्न सक्छ, गरिब जनताले गर्न सक्छ? यो चाहिँ किस्तामा निकालेको हुन्छ होइन। अब एउटा यो पनि आत्मदाह गर्ने व्यक्ति मैले सुने अनुसारले के एउटा चाहिँ बाइक लिएर किस्तामा लिएर इनड्राइभ गर्दै आफ्नो जीविका उपार्जन गरिराखेको मान्छे अब उसले आत्मदाह गर्न बाध्य भयो।
बाइक किस्तामा
एउटा यहाँ त कोही पनि सुरक्षा छैन, एउटा पुलिस पनि सुरक्षा छैन। किन भन्नुहुन्छ भने एउटा डिएसपीलाई अस्ति म चाहिँ बालेनको के अरे ऊ होइन, के अरे म बालेनको डिएसपी होइन, तर म चाहिँ के अरे यो चाहिँ देशको चाहिँ नेपाल प्रहरी, नेपालको प्रहरी हुँ, देशको प्रहरी हुँ भन्दाखेरि उसलाई चाहिँ अब अहिले स्पष्टीकरण सोधियो।
नेपाल प्रहरी, नेपाल प्रहरी हो म, बालेनको प्रहरी होइन। खोर्यो
अब सायद मैले सुनेअनुसारले उसलाई निलम्बन गरियो भन्ने सुनिन्छ।
त्यसकारण यो चाहिँ
भनेको यो सरकार पनि सही बाटोमा छैन भने तपाईँले बानी के छ यता युवाहरूको आवाज के
छैन, यो 100% हो।
मेरो भनाइ के छ भन्दाखेरि आज जो जति यहाँ सुरक्षा निकाय आउनु भएको छ नि, हिजो 2 घन्टा मान्छे रोडमा छटपटिँदा कहाँ गएको थियो सुरक्षा निकाय?
छ?
ऊ बचाऊ भन्दा भन्दै हो।
अनि यहाँ प्रहरीले चाहिँ अस्पताल घेरेर राख्ने,
अहिले हामीलाई होइन लास भेट्न दिएको छैन।
ए लास भेट्न दिएको छैन।
किन भन्दाखेरि यो डेट चाहिँ या 3 बजे 4 बजे कति बेला भएको थियो, हामी 5 बजेसम्म वहीँ बसेको छौँ। आइसियुको बाहिर हामी छौँ, हामीलाई नै थाहा छैन। किन हामीलाई त्यहाँभित्र छिर्न पनि दिएको छैनन्, कुनै कुरा पनि गर्दैनन्, कुनै केही पनि छैन होइन। हिजो।
जवाब छ बालेन सरकार, जवाब खोज्दैछौँ है हामी। यता दिदीहरू के भन्न चाहनुहुन्छ तपाईँहरू?
त तपाईँले भनेको कुरा ठिक हो। अब त्यसरी मरे पनि जिउँदैछ भनेर चाहिँ राख्ने चाहिँ नराम्रो हो कि।
अब के भन्नुहुन्छ यसमा दोषीको?
दोषी अब सरकार, अब को दोषी हुनु कि डक्टर कि
कुन सरकार दोषी? यहाँ त फेरि केन्द्रले भन्दैछ स्थानीय तह दोषी, स्थानीयले भन्ला राज्यको जिम्मेवारी।
अब यो डक्टरको पनि गल्ती हो, अलिकति भन्न चाहिँ पर्थ्यो कि होइन।
के भन्नु? डाक्टरको पनि गल्ती।
डक्टरको नि हो, सरकारको नि हो।
के छ सर? सर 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 तपाईँको केही कुरा छ भन्नुहोस् त, के भन्न चाहनुहुन्छ?
मेरो केही छैन सर। यो चाहिँ अब अलिकति चाहिँ अहिले सरकारको यो चाहिँ अलिकति यो नयाँ नियम चाहिँ यस्तो खालको 21 जनतालाई एकदम चाहिँ भ्रम पार्ने होइन, हतोत्साही पार्ने नियम चाहिँ निरुत्साहित पार्ने नियम चाहिँ नल्याउनु पर्थ्यो।
निरुत्साहित बनायो।
त्यसले गर्दा मान्छेहरू चाहिँ अब हतोत्साही हुन्छ नि त, कतिपय कुरा सुनेर पनि आत्तेस खाने, त्यसले गर्दाखेरि चाहिँ यो नियम चाहिँ अलिकति भएन।
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो वीर अस्पताल, हामी कुनै गाउँमा छैनौँ, हामी मुगुतिर छैनौँ, या फेरि हामी चाहिँ कहीँ कतै रौतहट सौतहटतिर छैनौँ कि एकदमै प्राइम ठाउँ काठमाडौँमा छौँ। काठमाडौँ सङ्घीय राजधानी, जहाँ चाहिँ नि स्वयं राम राज्य लिएर आउनुभएको पात्र बालेन्द्र शाह बालेन खोपीमा हुनुहुन्छ। कहाँ हुनुहुन्छ थाहा छैन। उहाँले सदनलाई त जिम्मेवारी त दिन सक्नु भएको छैन, उहाँले जनतालाई के जिम्मेवारी दिनुहुन्छ हामी आफै प्रश्न गरिरहेका छौँ। तर यो दृश्य चाहिँ देखिँदैछ नि, यो सामान्य दृश्य होइन। आज एकजना कसैको छोरा, मैले देख्दै थिएँ थुप्रै कमेन्ट्सहरू पनि आउँछ, के भन्छन् भने चाहिँ कसको दोष, किन पेट्रोल खनायो, उसैको दोष, नियम नमान्ने भनेर कति बेला कमेन्ट गर्नुहुन्छ। त्यो ठाउँमा तपाईँको छोरा या तपाईँ भएको भए के गर्नुहुन्थ्यो? म सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। तपाईँहरू यति पनि अन्धभक्त नबन्नुहोस् कि भोलिको दिनमा यो अन्धभक्तिले तपाईँलाई नै अन्धकारमा धकेल्नेछ। याद गर्नुहोस् तपाईँहरू, जनता निष्पक्ष हुनुपर्छ, जनताभन्दा तागतवर कोही पनि छैन। तर जनता नै यदि दासत्व स्वीकार गर्न थाल्यो भने यो देशले दास र लास मात्र जन्माउन सक्छ, अरू केही जन्माउन सक्दैन। यदि तपाईँलाई दासत्व नै स्वीकार छ भने दासत्व स्वीकार गर्नुहोस्, तर कसैलाई सही छ भने सही या गलत छ भने गलत भन्ने आँट राख्नु भएन भने म भन्दैछु, बालेन आए पनि या जोसुकै आए पनि यहाँ केही हुनेवाला छैन। अवस्था उही रहन्छ, उनीहरूले मोज गर्छन्। आज पनि हेर्नुहोस्, मन्त्रीमण्डलमा बाँडी बाँडी खाइरहेछन्। 3 महिना भएको छैन, मन्त्रीमण्डल 2 पटक चेन्ज भइसक्यो। किन सोध्नुहोस् त? होला पार्टीभित्रकै होला, मान्छु म, तर किन एउटा अनुहारमाथि विश्वास गर्न सकेका छैनन्? थाहा छ तपाईँलाई? किन थाहा छ? के थाहा छ भन्नुहोस्? एउटा अनुहारमाथि किन मन्त्रीमण्डलको विश्वास छैन? किन अहिले पनि फेरि मन्त्रीमण्डल चेन्ज गर्न खोजिरहेको छन् यिनीहरूले? याद गर्नु होला। अनि उनीहरू त सत्तामा जान्छन्, जोसँग शक्ति हुन्छ, जोसँग शासन हुन्छ, जोसँग पावर हुन्छ, उनीहरू रमाउँछन्। तर तपाईँ हामी सडकमै रहिरहन्छौँ। यसरी नै दासत्व स्वीकार गर्दै जाने हो भने तपाईँ हाम्रो जीविकोपार्जन सधैँ धौधौ रहन्छ, हाम्रो अवस्थामा कहिले परिवर्तन आउँदैन।
त्यसमा यसै पनि राइडर फ्रस्ट्रेट भइराखेको समयमा राइडरलाई 10-10 हजार फाइन कसरी तिर्न सक्छ? बिहान 500 कमायो भने बेलुका पेट्रोल हाल्न ठिक्क हुने राइडरको अवस्था यो छ, अनि उसले 10-10 हजार फाइन कसरी तिर्न सक्छ त? राज्यलाई उसले कसरी तिर्छ? अनि अर्को अवस्था भनेको यो राइड हेलिङ यसरी फस्टाउँदै गएको छ नेपालमा, यति सहज भइराखेको अवस्थामा चाहिँ यो राइडरहरूले कहाँ रोक्ने त? पार्किङ स्थल कहाँ छ? ऊ यहाँ यस्तो आएको छ कि 1000 रुपियाँ चेन्ज गर्न जाँदाखेरि चाहिँ उसको व्हिलमा चाहिँ लक लगाएको, त्यसपछि वाद विवाद सिर्जना भएको र उसले आत्मदाहको प्रयास गरेको भन्ने आइरहेको छ नि त।
भनेको आँखा झिमिक माल गायब भन्ने भयो होइन त, त्यो होइन?
एकदमै एकदमै।
अब दिनको तिनीहरूले कति कमाउलान्, 1000 जति कमाउलान्, 1500 यहाँनिर चिट काटेको छ, 1500 उता गएर चिट काटेको छ, त के गर्ने? घर घर परिवार कसरी पाल्ने तिनीहरूले? अलिकता बुझिदिनु पर्यो। अलिकता अब नयाँ पुस्ताहरूलाई पनि विदेश नजाऊ भन्ने प्रोत्साहन गर्नु छोडेर झन् तिनीहरूलाई बाध्यता नपुगाइदिनु पर्यो के।
अनि यो सरकारबाट पनि आश लागेन भने यत्रो 2/3 सरकार
त्यही त भनेको, त्यही आश लागेन कि आशै गरेर सबैले यस्तो यो सरकार बनाएको, अब यो सरकारले नि यस्तै गर्यो, के गर्ने, जति जोगी आए नि कानै चिरेको भने जस्तै भइसक्यो के,
कानै चिरेको होइन त, गरिबको चमेली बोलिदिने कोही छैन, बास।
कोही छैन, त्यस्तै भइसक्यो।
ल यता गरिबको चमेली बोलिदिने कोही छैन। उहाँहरू पनि सधैँ आउनुहुन्छ, क्यामेराको फुटेज खानुहुन्छ, तर अवस्था उस्ताको उस्तै छ। हामी उहाँहरूलाई पनि सोध्न चाहन्छौँ, यत्र धेरै एक्टिभिस्टहरू हुनुहुन्छ, के भयो आजसम्म? बालेन सरकार आएर नै के भयो त? 100 दिनमा केही गर्न सक्नुभयो उहाँहरूले या गर्न सक्नु भएन? उहाँहरूले के भन्नुहुन्छ भन्नुहोस् न।
के भयो रक्षाजी प्लिज
होइन, ठिक छ हजुर, हजुरले बोलिसक्नु भएको छ धेरै कुरा।
भन्नुहोस् न, के भइरहेछ यहाँ, के भइरहेछ? तपाईँमाथि ठुलो विश्वास थियो, तपाईँहरू सडकमा आउनुहुन्छ, सधैँ कराउनुहुन्छ, सरकारले के गर्दैछ भन्नुहोस् रक्षाजी।
सडकमा हामी अहिले पनि सडकमै छौँ त। यो के हो, सडक होइन? यो सडकमै छौँ त। हामी सरकारबाट असन्तुष्टि भएर सडकमा आइरहेको छौँ त। सरकारबाट हामी सन्तुष्टि भएर त हामी यहाँ सडकमा आउने थिएनौँ त,
के भइरहेछ? तपाईँहरूले पनि एकदमै आवाज उठाउनुहुन्थ्यो, सरकार आइसके पश्चात चेन्ज हुन्छ, यो हुन्थ्यो त्यो हुन्थ्यो।
उठाइरहेको छौँ हामीले। होइन, हामीले मैले कहिले पनि उठाएको छैन, हामीले कहिले पनि उठाएको छैनौँ। यो सरकारमा जुन हिसाबले यो सरकारले गरेर ठिक छ होइन, उहाँ बिरामी हुनुहुन्छ, त्यही भएर गइरहनु।
रक्षाजी जानुभयो ल हेर्नुहोस्, बिरामी हुनुहुन्छ, यो देशै बिरामी छ सर, के रक्षाजी बिरामी हुनु होला? सबै बिरामी छ यहाँ। के छ तपाईँहरूको भन्नुपर्ने छ? एक्टिभिस्ट हुनुहुन्छ, भोलिको दिनमा नेता बन्नु होला, सदनमा जानु होला, फेरि खगेन्द्र सुनार जस्तो चाप्लुसी गर्नु होला, चाप्लुसी बालेन शाहको चाप्लुसी या अरू कुनै शाहको चाप्लुसी गर्नु होला। खगेन्द्र सुनारले पनि कुनै दिन एक्टिभिस्ट भएर बसिरहेको थियो। ल भन्नुहोस्, के भन्नुहुन्छ?
सबै कुराहरू तपाईँहरूले भनिसक्नु भएको छ होइन। अब यो हामीले भनिराख्नुपर्ने केही पनि छैन। अब सरकारको ज्याजती देखिरहेकै छौँ हामीले।
तपाईँ हामी जस्तै जनता जो दैनिकी गुजार्नको लागि परिश्रम गर्छन्, पसिना बगाउँछन्, आफ्नो घर परिवार पाल्नको लागि दिन रात नभनी खट्छन्, साउ महाजनको काम गर्छन्, राति एक थकान निन्द्रा पनि नमारिकन फेरि बिहान उठेर अर्को काममा जान्छन्, तर राज्यलाई कर तिरिरहन्छन्। राज्यबाट के पाउँछन् पाउँदैनन् हामीलाई थाहा छैन, त्यो कति हामीले पाएका छौँ छैनौँ त्यो तपाईँलाई नै थाहा छ, मलाई नै थाहा छ, जग जाहेर छ। तर राज्यले के दिन्छ? अन्तिममा एक बोतल पेट्रोल र एउटा सलाईको काँटी दिन्छ अनि भन्छ ज्यान सिद्ध्याउ, हामीलाई कर तिमीले तिरिसकेका छौ, तिम्रो करबाट हामी तृप्त भइसकेका छौँ, हाम्रो ढुकुटी भर्यो, तिमीले अब योभन्दा बढी योगदान नगर, परमधाम जाऊ, स्वर्गीय हौ, त्यहाँ गएर ऐस आरामको जिन्दगी बिताऊ, नेपालमा तिम्रो खाँचो छैन, यो देश हामीले तिमी जस्तैको बनाउन सकेनौँ, तिमीले चाहेको जस्तो बनाउन सकेनौँ भनेर सिधा टिकट काटिदिन्छ। सात समुद्र पारीको होइन, सात जन्म पारी। सोधिरहेका छौँ, यही विषयमा संवाद गरिरहेका छौँ। आज आम नागरिकसँग यो वीर अस्पतालको प्राङ्गणबाट तपाईँलाई साक्षात्कार गरिरहेका छौँ। दाइ, के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा धेरै समस्या भयो सर। मेरो घर पनि हुम्ला हो, तर मेरो नजिकैको जिल्ला मुगुमा यो घटना घट्यो। तर ऊ बिचरा दलित गरिब, म पनि दलित हो, एउटा रोडमा साग बेच्ने मान्छेको त्यस्तो घटना घटिरहेछ। सुदन गुरुङ र बालेन शाह युवा नेता जाँदाखेरि अहिले प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि यस्ता यस्ता नचाहिनेहरू घटना किन घटिरहेछ? मेरो माग के हो भने सातै प्रदेशका नगर प्रहरीलाई आउट गर्नुपर्छ। मेरो माग यो हो, 7वटा प्रदेशका नगर प्रहरीलाई खारेज, कुनै काम छैन। नेपाल प्रहरीमा लोकसेवा फाल्ट गरेर आऊ, ठिक छ, ल ठिक छ, त्यो गर, त्यो अनुसार ऐन अनुसार गर्नुहोस्। तर यो भएन। नगर प्रहरीले अहिलेसम्म साग बेच्न दिया नै, रोडमा एउटा क्रेटमा एउटा मुठो साग पनि मान्छेको उठाएर लगेको छ। हेर्नुहोस्, मै पनि ढाडको अपरेसन बिहान 4 बजे जान्छु, बेलुका म 6 बजीसम्म खटिरहन्छु। मै पनि कुदेर ढाडको अपरेसन जस्तो मान्छे मै पनि बोकेर हिँड्छु। हेर्नुहोस्, कि व्यवस्था गर्नु परेन? देशभरिका युवाहरूलाई कहाँ कहाँ कारखाना छन्, हरेक छ। नेपालमा त धन धेरै छ नि त। यी डाँकाहरूले किन नेपालीलाई मारिरहन्, गरिबलाई, दलितलाई, अपाङ्गलाई मारिरहन्, किन मारिरहन्? ल जस्तो आयो भने त्यस्तै, जस्तो आयो भने त्यस्तै। ल अस्ति होइन, जो सरकार आयो भने त्यही हो।
जो सरकार आए पनि त्यही होइन?
अबका दिनमा सरकार नभएर अर्कै अर्कै अवस्थामा जो गरिब छ, जसको घर छैन, जसको केही पनि छैन, त्यसलाई मात्रै हुनु पर्यो क्या। अब यो कुनै पनि कदापि हुनेवालो छैन। यो अत्याचार भयो। बिचरा काठमाडौँमा शिक्षा स्वास्थ्यबाट वञ्चित भएको हुम्ला मुगु कर्णालीको छ, हेर्नुहोस् सर है। त्यो वञ्चितबाट एउटा पठाओ गरेर एउटा काम गर्ने मान्छेलाई आजको दिनमा 10,000को चिट काटेर पेट्रोल डिजल छडेर मान्ने बाध्यता गर्ने को हुन्? कसको आदेश हो? यो आदेश दिने मान्छे नगर प्रमुख हुन् कि अहिलेको गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि? यिनलाई कारबाही गर्नुपर्छ। मेन कुरा यिनलाई धुन्नुपर्छ। या जो राजा आए पनि महाराजा हुन्, ऊ राजाभन्दा 10 राजाको काम गरिरहन् यिनीहरूले। राणा शासनभन्दा 10 वटा राणा शासनको काम भइरह।
यता यता
यही वीर हस्पिटलमा मेरो कति 62-63मा मेरो अपरेसन के अरे यो नशा सम्बन्धी मेरो पनि बिरामी भयो। तर के छ, यहाँ हस्पिटलभित्र पनि यिनीहरू प्रमुखहरू छन्, यिनीहरूको स्वास्थ्य बिमा छ, सबै छ, गरिबको छैन कसैको। यिनीहरू सबै सब सेवा सुविधा फेरि लिएका छन्। त्यो हिजोको बिरामीलाई गर्नु पर्दैन। यिनीहरूले खल्तीमा एक पैसा छैन। यिनीहरू टिचिङ हस्पिटल जानु पैसै, हुम्ला जुम्लाबाट मुगु डोल्पा कालीकोटबाट पैसा नभएर यहाँ भाडा सकिहाल्छ, 10-12 हजार सकिहाल्छ। तर यहाँको डक्टरहरूले, यहाँका प्रमुखहरूले, यहाँका नगरहरूले, यहाँका टिएसपी लागेका ठुला ठुला इआइजी यिनीहरू सबैले यिनीहरूले गरिबमाथि मात्रै नियम लगाएका छन्। अबका दिनमा यो के भन्छ भने 7वटा नगर प्रहरी खारेज। मेरोमा यो दलित हो, म पनि दलित हो, यो 60 लाख दलितको अपमान हो। हिजो हस्पिटलमा आया लास, उनीहरू भए अमेरिका अस्ट्रेलिया पुग्थे, आज लास बस्थ्यो, आज रातैमा यो लास गायब भयो नि त, मऱ्यो मान्छे, मऱ्यो मान्छे, मर्न पाइन्छ? एउटा भयो भने जेल, दलितका बच्चाहरू जेल, अपाङ्गका गरिबका जेल, वास्ता छैन मरेको। के को सरकार हो यो? यो के को सरकार हो?
हस् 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 दाइ, हुन्छ।
यो के भइरह, के क्यामेरा ठेडाउनु हुँदा हो?
यो
कुन मन्त्री आयो? केही क्यामेरा चाहिँदैन। स्वास्थ्य शिक्षा रोजगारको लागि ग्यारेन्टी हुनुपर्छ है।
दर्शकबिन, यो
ए साथीहरू, तपाईँ पठाउ गर्नुभएको छ देशभरि, तपाईँ 1000 कमाएर हुन्छ, पैसै थिएन, चिट काट्न पाएन। के हो यो? के हो यो? यो के हो? यो हुन्न, यो कदापि हुँदैन। भोलिदेखि आन्दोलन गरेर खारेज गर्नुपर्छ यो सरकार।
हस् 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 दाइ, दर्शकबिन, यो आवाज तपाईँले हामीले जनताको आवाज सुनाइरहेका छौँ।
मेरो त्यही हो। कति भयो
यो जनताको आवाज हो, रोदन हो, पीडा हो।
हेर्नु त,
आजको दिनमा जुन सङ्घीयताको परिकल्पना गरिएको थियो, जुन स्थानीय तहको परिकल्पना गरिएको थियो, जुन दुई तिहाईको परिकल्पना गरिएको थियो, त्यो कहाँ गयो? यसको जवाफ कसले दिन्छ? यही प्रधानमन्त्री थिए जसले कुनै दिन सडकबाट गाउँथे, गरिबको चमेली बोलिदिने कोही छैन। हामी सोध्न चाहन्छौँ त्यो गरिब कहाँ छ? हामी सोध्न चाहन्छौँ त्यो गरिबको लागि बोलिदिने त्यो मसिहा प्रधानमन्त्री कहाँ छ? हामी सोध्न चाहन्छौँ यो सरकारले गरिब हटाउन थालेको हो कि गरिबी हटाउन खोजेको हो? हामी सोध्न चाहन्छौँ। पटक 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 यो देशका जनताले यी शासकहरूलाई विश्वास गर्दै आए, तर जो जो जहाँ जहाँबाट आए पनि, कसैले चप्पल फट्याएर आए तापनि, कसैले 200-300 तोला सुन ल्याएर आए तापनि, उनीहरू सिंहदरबारको त्यो सिंहासनमा बसिसके पश्चात आफूलाई मैमत्त सोच्छन् र जनतालाई भुसुना देख्छन्। यो प्रवृत्ति बालेनले पनि दोहोऱ्याएका छन्, तर इतिहासले इतिहासलाई दोहोऱ्याउँछ। बालेनजी, इतिहासले इतिहासलाई दोहोऱ्याउँछ। यदि तपाईँले ओली देउबा प्रचण्डकै प्रवृत्ति दोहोऱ्याएको हो भने जनताले पनि फेरि भदौ 23 र 24 दोहोऱ्याउन सक्छ, याद राख्नु होला। यो अस्पताल हो, यो अस्पताल हो, यो अस्पताल अगाडि तपाईँहरू किन हुनुहुन्छ?
हाम्रो ड्युटी हो, ड्युटीमा छौँ हामी, ड्युटीमा।
अस्पतालको गेट अगाडि तपाईँहरू किन हुनुहुन्छ? गेटभन्दा साइड लाग्नुहोस्, गेटभन्दा साइड लाग्नुहोस्, गेटभन्दा साइड लाग्नुहोस्, तपाईँ गेटभन्दा साइड लाग्नुहोस्, तपाईँ गेटबाट हट्नुहोस्।
ड्युटी तपाईँले भन्ने हो र?
तपाईँले हामीलाई धपाउनु नहुने, हामीले तपाईँलाई धपाउनु नहुने।
कसले धपायो? हामी आफ्नो ड्युटीमा छौँ, ड्युटीमा।
तपाईँहरू यहाँ किन हुनुहुन्छ?
यहाँको जनताहरूभन्दा आज
नेपाल प्रहरी, गृह प्रशासन, आज गम्भीर प्रश्न उठाउँछौँ हामी। एउटा आम नागरिक, एउटा युवा, 25 वर्षीय युवा, गरी खाउँ, केही गरौँ, परिवारलाई पालौँ भनेर बसिरहेको युवा यदि आफूले आफूलाई जलाउँछ भने यसको सम्पूर्ण जिम्मेवारी गृह प्रशासनले लिनुपर्छ, यो सरकारले लिनुपर्छ। यो सरकारले धेरै राम्रा काम गरेका होलान्, तर यो सरकारले गरेका गलत कामलाई पनि यदि हामी आँखामा पट्टी लगाएर वाहवाही गऱ्यौँ भने यो देश थप भड्कालोमा जान्छ। राम्रो कामको तारिफ गर्ने हो, नराम्रो कामको खबरदारी गर्ने हो। बालेन सधैँ सही हुन सक्दैनन्। सिक्काको दुईटा पाटो हुन्छ, एउटा सही एउटा गलत हुन्छ मान्छेमा पनि। त्यसअर्थमा सधैँ ऊ भगवान होइन, सधैँ सत्य हुनको लागि, सधैँ राम्रो हुनको लागि, सधैँ वाहवाही खानको लागि खोपीमा बसेर राज्य सञ्चालन गर्ने अनि बाहिर जनताले आफ्नो देह प्राण त्यागिरहँदा समेत जिम्मा नलिने, गृह प्रशासनलाई ल्याएर यहाँनिर चाहिँ ताण्डव गर्न लगाउने, पत्रकारमाथि चाहिँ दमन गर्न लगाउने, सूचना सम्प्रेषणमा बन्देज गर्न लगाउने, गृह प्रशासनलाई हामी खबरदार भन्न चाहन्छौँ, प्रश्न गर्न चाहन्छौँ। आम जनता आज जलेको छैन, यो गृह प्रशासन जलेको छ, बालेन्द्र शाह नेतृत्वको सरकारको राम राज्य जलेको छ।
नयाँ सरकार, जनमत प्राप्त सरकार, यो सरकारले युवाहरूको मन जित्नुपर्छ, युवाहरूलाई रोजगारी दिनुपर्छ, युवाहरूको समस्या समाधान गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ। जनताको लागि काम गर्न बनेको सरकार पनि हो यो, फेरि जनताको लागि काम गर्न बनेको सरकार हो। तर गणेश नेपालीले आत्मदाहको प्रयास गर्नुपर्ने अवस्था कसरी आयो भन्ने कुरा चाहिँ पहिला हामीले गहिराइमा गएर समीक्षा गर्नुपर्छ। हाम्रो देशमा बेरोजगार युवाहरू धेरै हुनुहुन्छ, ठुलो समस्या छ रोजगारीको, विकराल समस्या छ। अब त्यसलाई हामीले समाधान गर्न सकेका छैनौँ, हामीले रोजगारी पनि दिन सकेका छैनौँ हाम्रो देशमा। पछिल्लो समय युवाहरूले अब आफ्नो छ नि जीविका पार्जन गर्नको लागि पठाउको एउटा माध्यम पनि प्रयोग गरेका छन्।
अन्य राइड सेयरिङ एप पनि छन्।
छन्। किन छन् भन्दाखेरि उनीहरूले रोजगारीको सजिलो भयो नि त, अब गाउँबाट आयो होइन, अब सिप छ, मोटरसाइकल चलाउनु, एउटा मोटरसाइकल लियो होइन, मोटरसाइकलमा अब जुन किसिमको यात्रु ओसार पोसार उहाँले गरेर आफ्नो जीविका उपार्जन गरिरहनु भएको छ।
जेनतेन गरेर एउटा मोटरसाइकल लियो भने काम चल्छ।
अब म यो घटना घटिसकेपछिको अवस्थाको बारेमा केही भन्न चाहन्छु। यो घटना घट्नुहुन्थेन, घट्यो, यो दुःखदायी घटना हो। अब गणेश नेपालीको परिवारलाई राज्यले विशेष व्यवस्था गर्नुपर्छ, रोजगारी दिनुपर्छ भन्ने मेरो प्रस्ताव छ। हिजो मैले निःशुल्क उपचार गर्नुपर्छ भनेको थिएँ, निःशुल्क उपचार गर्ने निर्णय गर्यो, उपचारको लागि पनि सरकारले पहल गर्यो, तर अब भारतमा लिएर जान सकेन होइन, उहाँकै अवस्थाको कारणले गर्दा, गणेश नेपालीको अवस्थाको कारणले गर्दाखेरि त्यतिर पनि म जान चाहन्न। अब उच्चस्तरीय छानबिन आयोग बनाउनुपर्छ, उच्चस्तरीय छानबिन आयोग। यो घटना कसरी घट्यो, किन घट्यो, कारण पत्ता लगाउनुपर्छ र कारण खोतलेर यो घटना घट्नुको पछाडिको कारण र आधार पत्ता लगाएर दोषीलाई कारबाही गर्नको लागि पहिला राज्य तयार हुनुपर्छ। वर्तमान सरकारले अब आफ्नो निर्णयहरू पनि बाहिर ल्याउला, मन्त्री परिषदको बैठक बसिराखेको छ।
प्रश्नै हाम्रो त्यही हो क्या दाइ, दोषी चाहिँ को हो? तपाईँले ठ्याक्कै हेर्दाखेरि के देख्नुहुन्छ दोषीको?
पहिला त राज्य संयन्त्र छ होइन, राज्य संयन्त्रले सूचना त सङ्कलन गरिसकेको होला
होइन, राज्य संयन्त्रको तिनै तह दोषी मान्नुहुन्छ तपाईँ कि के हो?
होइन। म अहिले उच्चस्तरीय जाँच आयोग बनाएर छानबिन गरेर मात्रै बाहिर छ नि सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने पक्षमा छु। किन भन्दाखेरि हाम्रो देशमा यस्तो घटना विगतमा पनि भएको थियो।
नै हामी प्रेमाचार्यजीलाई पनि देख्यौँ होइन,
प्रेम आचार्यको त्यही त, प्रेम आचार्य प्रकरणमा उहाँले पनि त राज्यको विरुद्ध छ नि त्यतिखेर कदम चालेको हो नि होइन र? राज्यले त्यतिखेर उहाँलाई ऋण नदिँदाखेरि, राज्यले उहाँलाई सेवा सुविधा नदिँदाखेरि उहाँले पनि त आत्मदाह गर्नुभयो, गरेकै हो नि प्रेम आचार्यले पनि होइन। त्यतिखेर पनि त हामीले राज्य असक्षम भयो, राज्य असफल भयो, राज्यले जनताको कुरा सुनेन भन्यौँ। म अहिलेको सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि जनताको कुरा सुन्नुपर्छ, सरकारले जनताको चाहना अनुसार काम गर्नुपर्छ। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेन शाहलाई दुई तिहाई मत दिएर जिताएर जुन किसिमको अहिले देशको नेतृत्व गर्ने अवस्थामा पुर्याएका छन् र ती गरिब निमुखा असहाय पीडित जनता भन्छु म, जो आर्थिक रूपमा विपन्न वर्ग छ, जसले केही गरेर खान चाहन्छ, गरी खाने वर्ग, रोजीरोटीको लागि वर्गको संरक्षण गर्नुपर्छ।
गरी खाने वर्गको लागि यो देशमा जोसुकै सरकार आए पनि काम लाग्दो रहेनछ भन्ने देखियो।
अब त्यसबारेमा छलफल चाहिँ गर्नुपर्छ हामीले।
एकैछिन दाइसँग कुरा गर्छु।
त्यसबारे हामीले चाहिँ अब व्यापक रूपमा तपाईँले जुन कुरा अगाडि सार्नु भएको छ, प्रश्न गर्नुभएको छ मलाई, यसबारेमा मैले चाहिँ के भनिराखेको छु भने पहिला हामीले एउटा छलफल गरौँ, अब बृहत् छलफल गरौँ है, सबै नागरिकहरू छलफल गरेर अहिलेको अवस्थामा बेरोजगारीहरूलाई कसरी रोजगारी दिने भन्ने उद्योग धन्दा चाहिएला।
दाइ यो देश छलफलै छलफलमा गयो के, आजसम्म हामी छलफल मात्र गरिरह्यौँ, खोइ त एक्सन?
यो सरकारले त एक्सन गर्छ, गर्नुपर्छ, गर्नु पर्यो एक्सन, दोषीलाई कारबाही गर्नु पर्यो, युवालाई रोजगारी दिनु पर्यो। मेरो चाहना त्यही हो।
तपाईँकै यहाँ छाला च्याउरी परिसकेको छलफल गर्दा गर्दै होइन, तपाईँले त्यत्रो सम्प्रेषण गर्नुभयो न्युज, अब हाम्रो पनि त्यस्तै त्यस्तै तरिकाले सम्प्रेषण गर्दा गर्दै बुढो हुने हो कि के हो थाहा छैन के।
ठिक होइन, युवाहरूलाई हामीले खुसी राख्न सकेन, जनतालाई खुसी राख्नुपर्छ, जनता खुसी हुने गरी राज्यले काम गर्नुपर्छ। मेरो त भनाइ त्यही हो, अहिले पनि त्यही हो मेरो
यो राज्यप्रति धेरै ठुलो अपेक्षा थियो। त तपाईँले 100 दिनलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अपेक्षा छ। होइन, 100 दिनको बारेमा आज समीक्षा नगरौँ। यो घटना घटिसकेपछि मेरोलाई साँच्चीकै मलाई छ नि त्यति बोल्न मन पनि छैन। त्यसले गर्दाखेरि सरकारको 100 दिनको समीक्षा पछि गरौँला। अहिले हामीले गणेश नेपालीलाई न्याय दिनुपर्छ, उहाँको परिवारलाई हामीले न्याय दिनुपर्छ होइन, उहाँको पक्षमा।
तपाईँको त एक्सेस छ, तपाईँको एक्सेस छ प्रधानमन्त्रीसँग पनि होला। बालेन्द्रजीलाई के भन्न चाहनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ?
अब प्रधानमन्त्रीलाई थाहा छ यो सबै, प्रधानमन्त्रीले इन्फर्मेसन लिइसक्नु भएको छ, गृहमन्त्री रातभरि यहाँ बस्नु भएको छ, अहिले मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले ब्रिफिङ गरिरहनु भयो होला, लिइरहनु भयो होला। मेरो भनाइ कहाँनिर भन्दाखेरि सरकारले घटना घटिसकेपछि पीडितहरूको पक्षमा सरकार उभिनुपर्छ, पीडितहरूलाई न्याय दिनुपर्छ र घटनाको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्नुपर्छ।
जबसम्म देशको जनताको आँखा खुल्दैन, जबसम्म देशमा अन्धभक्तहरू उत्पादन हुने बन्द हुँदैन, तबसम्म देश अन्धकारबाट बाहिर आउन सक्दैन। यदि यही प्रवृत्ति रहने हो भने देश थप भड्कालोमा जान्छ, थप अन्धकारमा जान्छ। त्यसअर्थमा जनता मतबाट मात्र होइन, अब मानसिकताबाट पनि सचेत हुन आवश्यक छ। हामीले प्रश्न गर्न जान्नुपर्छ। बालेन सधैँ ठिक हुन सक्दैनन्, म सधैँ ठिक हुन सक्दिनँ, कोही पनि पात्र कहिले पनि सधैँ ठिक हुन सक्दैन। जो मान्छे गलत गर्दैछ उसलाई हामीले गलत गर्यो है तिमी सुध्रिय भन्न सक्ने आँट राख्नुपर्छ। तर यहाँ त यस्ता यस्ता अभियन्ता यति बेला सदनमा गएका छन् जो कुनै बेला सडकमा नेल लाएर बस्थे, अहिले यतिसम्मको तलुवा चाटिरहेछन् कि मानव कि उसलाई भोलिकै दिनमा बालेन शाहले लगेर गृहमन्त्रीमा हालिदिन्छ जस्तो उसले त्यो खालको चाहिँ नि चाटुकारिता गरिरहेको छ, त्यो खालको चाहिँ उनले बिहेभ गरिरहेको छ आज सदनमा। कहाँ गए ती नेल लगाएर बोल्दै गरेका दलितका आवाजहरू? आज ती पात्र सदनमा गइसकेपछि दलित त कहाँ बिर्से बिर्से, उल्टो सीमा कहाँ कहाँ मिच्यो भनेर खोज्दै हिँड्दैछन् टर्च लिएर साथीहरू। अब योभन्दा तलो स्तरको चाटुकारिता के हुन्छ या योभन्दा तलो स्तरको चाप्लुसी के हुन्छ, हामीले धेरै भनिराख्नु पर्दैन। त्यसर्थमा हिजोको अभियन्ता आज सदनमा जाँदै गर्दा यदि हिजो जसरी उसले नेल लगाएर घोक्रो सुकाएर सरकारलाई खबरदारी गर्थ्यो, आज आफ्नै सरकार भइसके पश्चात पनि खबरदारी गर्न सक्दैन भने ऊ दास पैदा भइरहेको छ। र गगन थापाले भन्ने जस्तो यदि हामीले दास र लासकै पार्टी बनाउने हो भने यो देश दासत्वमा जान्छ, जनता दासत्वमा जान्छ, दासत्वभन्दा माथि हामी उठ्न सक्दैनौँ। कहिलेसम्म दास बन्ने हो म तपाईँहरूमाथि छोड्छु। आवाज उठाउने बेला आएको छ, बिस्तारै आवाज उठाउनुपर्छ सबैले। सहीलाई प्रशंसा गर्नुहोस्, खुलेर प्रशंसा गर्नुहोस्, जे कुरा गलत छ त्यसलाई खबरदार भन्नुहोस्। आजसम्म 100 दिनलाई हेर्दै गर्दा, मूल्याङ्कन गर्दै गर्दा बालेनजीको जुन छवि देखिएको छ नि, भन्न मन लाग्छ, साँच्चै भन्न मन लाग्छ, बरु यो साँचो सर्लक्क रवि लामिछानेको हातमा दिएर बालेनजी कुन खोपीमा बस्ने हो बसिराख्नुहोस्। सक्नुहुन्न तपाईँले, सक्दै त सक्नुहुन्न, सक्नुहुन्न। तपाईँले यही पारा हो भने देश चलाउन सक्नुहुन्न, यो पाराले देश चल्दैन। यसरी देशको नेतृत्वले जवाफदेहिता नदिरहँदा आम जनता यी मुख दर्शक भएर बसिरहेछन्। एक दुईजना बोल्ने मान्छे आउँछन्, कोही अभियन्ता भएर आउँछन्, कोही के भएर आउँछन्, भोलिको दिनमा ऊ सदनमा जान्छ र फेरि सत्ता र शासनको चाटुकारिता गर्छ, सत्ता र शासनको चाप्लुसी गर्छ। मन्त्री बन्ने लोलुपतामा आफ्नो भयभरको इज्जत नाङ्गै भए पनि घुम्न तयार हुन्छ ऊ, तर उसले आफूले गरेको प्रतिबद्धताहरू सबै बिर्सिन्छ। यही चलिरहेको थियो, यही चलिरहेको छ, यही चलिरहन्छ यदि हामी तपाईँ परिवर्तन हुन सकेनौँ भने। यदि यो देशमा हामीले साँच्चै विकास चाहेको हो भने हाम्रो मानसिकता परिवर्तन हुन आवश्यकता छ। बालेनजी, यो तरिकाले देश चल्दैन। यही तरिका हो भने तपाईँ प्लिज एउटा सांसदको हैसियतमा बस्नुहोस्, यो तरिकाले देश चल्दैन। र स्थानीय तहका हाम्री मेयर साहिबा, उहाँको बारेमा के भन्नु? सुनिता डङ्गोलजी, स्थानीय तहको तपाईँ प्रमुख हो, स्थानीय तहमा के भइरहेको छ, तपाईँको महानगरमा के भएको छ, तपाईँ यदि बेखबर हुनुहुन्छ भने तपाईँ पनि ठुलो ठुलो दोषी हो। तपाईँको प्रहरीले किन बारम्बार ज्यादती गरिरहेको छ? हुन त देशैभरका स्थानीय तहका प्रहरीहरूले आफूलाई सेना भन्ठान्छन्, हरियो पोसाक लगायो कि म त नेपाली सेना नै हो कि क्या हो भन्ठानेर चाहिँ नि जनतामाथि बर्बरतापूर्ण दमन गरिरहन्छ। काठमाडौँमा पनि त्यो पटक पटक देखियो, बालेनको युगमा पनि देखियो, सुनिता डङ्गोलको युगमा पनि देखिँदैछ। सुनिता डङ्गोलजी, तपाईँले पनि अब आफ्नो सत्ताको साँचो बुझाइदिए हुन्छ। हुन त त्यसै पनि तपाईँ कार्यवाहक मेयर हो के अरे, कार्यवाहक मेयर चिट्ठा पर्यो तपाईँलाई, तर त्यो योग्य तपाईँ हुनु हुँदैन रहेछ। हामीले त्यही भन्नुपर्छ आजको यो दृश्यपछि। थप जानकारी हामी दिइरहेछौँ, यो विषयमा हामी आवाज उठाइरहेछौँ। आज जनतासँग कुरा गरेका छौँ, अबको क्रममा हामी प्रतिनिधिहरूसँग कुरा गर्छौँ, उहाँहरूलाई जवाफदेही खोज्छौँ, खास गरेर सत्ता पक्षकालाई, प्रतिपक्षकालाई, सबलाई प्रश्न गर्छौँ, यसको जवाफ खोजिरहन्छौँ। जबसम्म गणेश नेपाली जस्ता पात्रहरू यो देशमा जन्मिरहन्छ तबसम्म हामी प्रश्न गरिरहन्छौँ, चाहे त्यो 2/3 होस् कि 3/3 होस्, हामीलाई मतलब छैन। थप जानकारी तपाईँलाई दिनेछौँ हामी सदनबाट। अहिले वीर अस्पतालको यो परिसरबाट हामीले जानकारी दिइरहेका छौँ। तपाईँको मत यसमा के छ, आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा। र तपाईँलाई फेरि पनि भन्न चाहन्छौँ, जागा रहनुहोस्, आँखा खुल्ला राख्नुहोस्, अन्धभक्त नबन्नुहोस्। अन्धभक्तले यो देशलाई अन्धकारतिर लान्छ।